हेलो नमस्ते, म रामकिशोर सिंह पराग। आज हामी सवारी साधन हामीले चलाइरहँदा या कुनै सवारी साधनमा हामी बसिरहँदा या हामीले कुनै सवारी साधन देख्छौँ र त्यसको नम्बर प्लेट सबभन्दा महत्त्वपूर्ण हुन्छ। जुन नम्बर प्लेटमा लेखिएको अक्षरहरू र कलरहरू त्यसले कसलाई सम्बोधन गर्दछ, त्यसले कसलाई जनाउँछ भन्ने कुरा कलरबाट नै थाहा भइहाल्छ हामीलाई। त्यही भएर आज छोटो भिडियोमा छोटो छोटकरीमा म तपाईँलाई राख्न चाहन्छु कुन कलर कसका लागि र कुन कलरले कसलाई सम्बोधन गर्दछ। हामीले यहाँ ब्याकग्राउन्डमा हेरिरहेका छौँ स्क्रिनमा रातो, कालो, हरियो, पहेँलो, सेतो, निलो, यो 6 किसिमका नम्बर प्लेटहरू जुन सडकमा गुड्ने गर्दछन् गाडीहरू, ती कसले चलाउँछन् त, कसले यो नम्बर प्लेटले कुन कार्यालयलाई सम्बोधन गर्दछ या कसलाई सम्बोधन गर्छ भन्ने कुरा आज हामी चर्चा गरौँ। रातो प्लेटमा सेतो अक्षरले लेखेको गाडी भनेको हाम्रो प्राइभेट हुन्छ। प्राइभेट गाडी हुन्छ हो। प्राइभेट गाडीको रातो प्लेटमा सेतो अक्षरले लेखेको गाडी प्राइभेट हुन्छ। त्यस्तै कालो नम्बर प्लेट कसको लागि? कालो नम्बर प्लेट जुन हामी सार्वजनिक गाडीमा सवारी साधनमा चढ्छौँ, बस, ट्याक्सी, सार्वजनिक गाडीमा यो कालो नम्बर प्लेट, कालो नम्बर प्लेटमा सेतो अक्षरले लेखेको हुन्छ। कालो नम्बर प्लेटमा सेतो अक्षरले लेखेको छ भने, कालो नम्बर प्लेट छ भने त्यो सार्वजनिक गाडी हो। त्यसमा हामी सबैजना बसेर यात्रा पुरा गर्न सक्छौँ हो। त्यस्तै हरियो नम्बर प्लेट छ भने त्यो कसको लागि हो? हरियो नम्बर प्लेटमा सेतो अक्षरले लेखेको, हरियो नम्बर प्लेटमा सेतो अक्षरले लेखेको नम्बर प्लेटको गाडी यदि हामीले बाटोमा देख्यौँ भने त्यो कस्तो खालको गाडी हो? त्यो भनेको पर्यटनलाई चढाउने गाडी, यानि कि होटलहरूले पर्यटकलाई घुमाउनका लागि या पर्यटकलाई ओहोर दोहोर गराउनका लागि या होटलसम्म ल्याउनका लागि या होटलदेखि साइट सिइङ गराउनका लागि प्रयोग गर्ने गाडी जुन पर्यटकले चढ्न पाउँछन्, पर्यटन प्रयोजनका लागि जुन गाडी प्रयोग हुन्छ त्यो भनेको हरियो नम्बर प्लेटमा सेतो अक्षरले लेखेकोलाई हामीले पर्यटन प्रयोजनका लागि, पर्यटकले चढ्ने पर्यटन प्रयोजनका लागि त्यो भनेको हरियो नम्बर प्लेट हो। त्यस्तै हामीले पहेँलो नम्बर प्लेटको, यदि गाडी हामीले बाटोमा देख्यौँ भने त्यो पहेँलो नम्बर प्लेट भनेको कस्तो खालको गाडी हुन्छ, कुन प्रयोजनको त्यो गाडी हो, त्यो नम्बर प्लेट कुन संस्थाको हो भन्ने कुरा हामीले जान्नका लागि के गर्नु पर्यो भने नम्बर प्लेट पहेँलो हुन्छ र कालो अक्षरले लेखेको हुन्छ। त्यो भनेको संस्थान या सङ्गठन, जस्तै खाद्य संस्थान, नेपाल टेलिकम, दुध संस्थान लगायतका अर्ध सरकारी कार्यालय सरकारी नै हो, तर त्यो अर्ध सरकारी आफ्नो स्वायत्त तरिकाले चल्ने संस्थानहरू हुन्छन् हो। त्यो संस्थानले प्रयोग गर्ने गाडीको नम्बर प्लेट पहेँलो हुन्छ। त्यस्तै सेतो नम्बर प्लेटको गाडी सरकारी गाडीमा सेतो नम्बर प्लेटको गाडी हुन्छ, जुन सरकारी गाडी हुन्छ त्यो सरकारी गाडीमा सेतो नम्बर प्लेटमा रातो अक्षरले लेखेको हुन्छ, त्यो सरकारी गाडी हुन्छ। जस्तै नगरपालिका, नितान्त नेपाल सरकारको मातहतमा चल्ने कार्यालयहरू, नगरपालिका, मालपोत, यातायात, तपाईँको जिल्ला समन्वय समिति, त्यस पछाडि अन्य सरकारी कार्यालयहरू, प्रदेशको मातहतमा रहने मन्त्रालयका गाडीहरू, मन्त्रालयभित्र रहेका शाखा उपशाखाका कर्मचारीहरू, सचिवहरू चढ्ने गाडी, सम्पूर्ण सरकारी कर्मचारीहरूले चढ्ने गाडी या सरकारी कार्यालयमा प्रयोग हुने गाडीको नम्बर प्लेट सेतो हुन्छ, जुन रातो अक्षरले लेखेको हुन्छ। हो, त्यस्तै यो निलो नम्बर प्लेट र सेतो अक्षरले लेखेको नम्बर प्लेट कुन गाडीमा प्रयोग हुने गाडी हो, तपाईँ एकचोटि गेस गर्नुहोस्। यो गाडी, यो नम्बर प्लेट भएको गाडी भनेको नितान्त विदेशी जुन कार्यालयहरू छन्, कूटनीतिक नियोगका जुन कार्यालयहरू छन्, एनजिओ, आइएनजिओ लगायतका जुन कार्यालयहरू छन्, यो कूटनीतिक कार्यालयमा प्रयोग हुने यो नम्बर प्लेट हो, जुन निलोमा सेतो अक्षरले लेखेको हुन्छ। कसलाई कुन प्रयोजनका लागि यो नम्बर प्लेट दिइन्छ भन्ने कुरा हामीसँग बिलबुक छ। त्यो बिलबुकमा पनि पछाडिपट्टि लेखेको हुन्छ। यो बिलबुकको पछाडिपट्टि यो सबै कुरा लेखेको हुन्छ र त्यो कुन साइजको नम्बर प्लेट कुन साइजको हुन्छ त्यो सबै कुरो लेखेको हुन्छ। यहाँबाट पनि तपाईँहरूले जानकारी पाउन सक्नुहुन्छ तपाईँको बिलबुक मार्फत। समग्रमा हामीले यसरी एउटा छलफल र कुराकानी गरिरहँदा मैले तपाईँहरूलाई जानकारी गराएँ। यो निलो प्लेट त्यसमा बिलबुकमा लेखेको हुँदैन। यो कूटनीतिक नियोगका नम्बर प्लेटहरू, नम्बरहरू दर्ता भनेको डाइरेक्ट मन्त्रालयबाट नेपाल सरकारले दिने गर्दछ, त्यही भएर त्यसमा यो राखिएको छैन। तर पनि तथापि के हो भने यो 6वटा नम्बर प्लेट जुन हामीले बाटोमा सरासरी हिँडिरहेका चलिरहेका जुन गाडीहरू छन् बाटोमा हामीले देख्न सक्छौँ, ती नम्बर प्लेटहरू प्रायः जसो 6वटा नम्बर प्लेट छन् र त्यो नम्बर कुन कलरको नम्बर प्लेट छ त्यो यहाँबाट हामीले पत्ता लगाउन सक्छौँ। रातो प्राइभेट, कालो सार्वजनिक, हरियो पर्यटन प्रयोजनका लागि, पहेँलो संस्थानको, सेतोमा सरकारी, निलो भनेको कूटनीतिक हो। यो 6वटा हामीले सवारी साधनमा लाग्ने नम्बर प्लेटहरूको कलरहरू हुन्। नेपाल सरकारको मन्त्रीहरूले गाडी चढ्ने गाडी कस्तो हो? नेपाल सरकारको मन्त्रीहरूले चढ्ने गाडीको नम्बर प्लेट भनेको रातोमा निलो, रातो माथि तल निलो हुन्छ। यहाँ प्रश्न देखिएन, म तपाईँलाई अर्को फोटोमा देखाउँछु। जस्तै रातो माथि दुई भाग हुन्छ नम्बर प्लेटको, रातो निलो, र जसमा सेतो अक्षरले लेखेको हुन्छ। यो भनेको नेपाल सरकारको मन्त्रीहरूले चढ्ने गाडी हुन्। मन्त्रालयका गाडीहरू सेतो नम्बर प्लेट हुन्छन्, त्यो सरकारी कार्यालय नै भयो। तर मन्त्री, विशेष गरी मन्त्रीले चढ्ने गाडी भनेको रातो र निलो कम्बिनेसनमा सेतो अक्षरले लेखेको नम्बर प्लेट हुन्छ। त्यो भनेको सङ्घीय सरकारको मन्त्रीले चढ्ने गाडी हुन्, जसमा नेपालको झन्डा पनि रहन्छ। अब एउटा अझै हुन्छ जुन नम्बर प्लेटमा नम्बर प्लेट त रहन्छ तर त्यसमा नम्बर लेखेको हुँदैन। हो, त्यो कसको हो त? नम्बर प्लेट पनि तपाईँको त्यसलाई नम्बर प्लेट भन्न पाउँदैन, त्यसलाई हामीले नेपाल सरकारको जुन चिन्ह छ, लोगो, नेपाल सरकारको जुन लोगो छ त्यो लोगो प्रयोग गर्ने गाडी कसले चलाउँछ त? यहाँ हेर्नुहोस्, यो लोगो नेपाल सरकारको लोगो, जुन लोगो भएको गाडी प्रयोग गर्ने भनेको राष्ट्रपतिले हो। त्यो गाडी भनेको नेपालको राष्ट्रपतिले यो लोगो भएको गाडी चढ्ने भनेको राष्ट्रपतिले हो। यसरी हामीले नम्बर प्लेटको बारेमा जानकारी पायौँ। र अब तर यस्तो खालको नम्बर प्लेटहरूलाई पछिल्लो समय पछिल्लो समय आएर यसलाई इम्बोज्ड नम्बरमा परिवर्तन गरिएको छ। त्यो इम्बोज्ड नम्बर, यो इम्बोज्ड नम्बरमा परिवर्तन भएको छ। त्यो इम्बोज्ड नम्बर भनेको यस्तो खालको छ। अगाडिको नम्बर प्लेट भनेको यो हो भने ठ्याक्क त्यसकै पछाडिको नम्बर प्लेटको साइज हुन्छ यो। यसरी इम्बोज्ड नम्बरमा परिवर्तन भएको छ। म तपाईहरुलाई इम्बोज्ड नम्बरको बारेमा विस्तृत विवरण र विस्तृत जानकारी अर्को भिडियो मार्फत तपाईहरुलाई बताउने छु। यसरी अगाडिको र पछाडिको नम्बर प्लेट हो र यो नम्बर प्लेटले कुन अक्षरलाई केलाई जनाउँछ, कुन अक्षरले केलाई हामीले सम्झन्छौँ र त्यो कसरी हामीले पहिचान गर्छौँ इम्बोज्ड नम्बर, जुन इम्बोज्ड नम्बरले धेरै कन्फ्युजन पनि जनाउने गर्दछ। त्यही भएर यो बी भनेको केलाई जनाउँछ र डिई भनेको केलाई जनाउँछ भनेर हामीले कसरी पत्ता लगाउँछौँ र यो भनेको के हो भनेर हामीले कसरी पत्ता लगाउँछौँ, यो बारेमा हामीले इम्बोज्ड नम्बरको बारेमा पछि अर्को भिडियो मार्फत हामीले तपाईहरुको बीचमा लिएर आउनेछु भनिरहेको हुन्छु। धन्यवाद, नमस्ते।